आज यसरी वरदान प्राप्त गरेर अजर अमर भएका थिए। प्रहलादलाई सण्डर अमरका गुरुका आश्रममा पढ्न पठाइयो। प्रहलादजी जानुभयो, हिरण्यकश्यपले लगिदिए। सण्डर अमरका गुरु कहाँ गएर पढे? जे जे पढाउँछन् गुरुले प्रहलादले त्यसको उल्टो पढ्नुभयो। प्रहलादले माताजीको गर्भमा छँदा आज उनी ज्ञान सबै सिक्नु भएको थियो। नारदजीबाट माताजीको गर्भमा छँदा नै प्रहलादजीले ज्ञान हासिल गर्नुभएको थियो। त्यही भएर आमाले कथा नसुने पनि आमाको गर्भभित्र भएको बच्चाले कथा सुनेको हुन्छ। आमाको गर्भभित्र भएको बच्चाले सबै कथा सुनेको हुन्छ, ज्ञान प्राप्त गरेको हुन्छ। यही बमोजिम आज राजा परीक्षितलाई श्री शुकदेव स्वामीले बताउनु भएको भागवतम एक दिनको कुरो हो। यसरी भक्त प्रहलादलाई हिरण्यकश्यप नाम गरेको दैत्यले अब त पढ्यो होला मेरो छोरोले भनेर घरमा बोलाएर सोद्धा प्रहलादले भगवान सर्वोपरि हो, हे मेरो पिताजी, मैले सिकेको ज्ञान भनेको श्रवणं कीर्तनं विष्णु हो, स्मरणं पादसेवनं अर्चनं वन्दनं दास्यं सख्य आत्मनिवेदनं। मेरो पिताजी, मैले पढेको ज्ञान भनेको यो नवधा भक्ति हो। नवधा भक्ति भनेको भगवानको कीर्तन गर्ने, श्रवण गर्ने, कथा सुन्ने, भगवान विष्णुको पाउको सेवा।